गैर आवासीय नेपालीहरूको ज्ञान, सिप, पुँजी र सञ्जाललाई मुलुकको सामाजिक आर्थिक विकासमा उपयोग गर्ने नीति नेपाल सरकारले अवलम्बन गरेको छ। लामो समयसम्म नेपालको विकासको गति जनअपेक्षा अनुरूप कायम हुन नसकेको हुँदा समयले हामीलाई उछिन्दै गएको छ। प्राकृतिक स्रोत र साधनले सम्पन्न हाम्रो मुलुकले अपेक्षित गतिमा आर्थिक प्रगति हासिल गर्ने क्रममा सामना गर्नु परिरहेका चुनौतीबारे तपाईहरू जानकार नै हुनुहुन्छ। अध्ययन, व्यवसाय र रोजगारीका सन्दर्भमा विदेश गई तपाईहरूले मेहनतपूर्वक आर्जन गर्नुभएको ज्ञान, सिप र धनलाई नेपालमा रोजगारी, पुँजी र उत्पादकत्व वृद्धि हुने क्षेत्र खोजेर लगानी गर्न मेरो आग्रह छ। आर्थिक विकास र लगानीको चर्चा गर्दा हामीले दिगो विकासको अवधारणालाई आत्मसात गर्नु पर्दछ। जलवायु परिवर्तनका कारण सम्पूर्ण विश्व नै सङ्कट उन्मुख भएकोले मानव सभ्यताका सामु ठूलो चुनौती खडा भएको छ। हामीले गर्ने पूर्वाधार विकासका कार्य प्रकृतिको सन्तुलन जोगाउँदै जीवन र जगतको सुरक्षा गर्न सक्षम हुनु पर्दछ। त्यसैले तपाईहरूले रोज्ने लगानीको क्षेत्र नवीकरणीय ऊर्जा र हरित विकासलाई प्रवर्धन गर्नतर्फ समेत केन्द्रित हुन सक्नुपर्दछ। ऐन र नियमावली मार्फत गैर आवासीय नेपालीका आर्थिक सामाजिक अधिकार सुनिश्चित गरी कार्यान्वयनमा आएका छन्। तपाईहरूका उचित माग र चाहनालाई मुलुकले सदैव सम्बोधन गर्नेछ भन्ने मेरो विश्वास छ। हामीलाई भूगोलले टाढा बनाएको भए तापनि आधुनिक शिक्षा, विज्ञान तथा प्रविधिको विकासले नजिक ल्याइरहेको छ। त्यसैले भौतिक दूरीका कारण मातृभूमिको सेवा गर्न अब कुनै अवरोध रहने छैन। गैर आवासीय नेपाली सङ्घको सञ्जाल विश्वभरि निरन्तर फैलिरहेको पाउँदा मलाई खुसी लागेको छ।
अधिकारयुक्त बनाउने र एकपटकको नेपाली सधैँको लागि नेपाली हुने वातावरणको सिर्जना गर्ने क्रममा हामी सबै नेपालीहरूको कमिटमेन्ट छ। जनताले चुनेको संविधान सभाले निर्माण गरेको संविधानमा यो भावनालाई हामीले समाहित गरेका छौँ। संविधान अनुरूप नै नागरिकता सम्बन्धी ऐन निर्माण गरेर तपाईहरूका अधिकारलाई स्थापित गर्ने कुरामा सरकार सकारात्मक छ र अहिले पनि हामीले राजनैतिक दलहरूको बीचमा सङ्घीय संसदका प्रमुख सचेतकहरू, पार्टीका शीर्ष नेताहरूसँग पनि नागरिकता विधेयकको बारेमा निरन्तर छलफल अगाडि बढाएका छौँ र हामीलाई विश्वास छ नेपालमा हरेक मुद्दाहरूलाई सम्बोधन गर्ने क्रममा जसरी सहमति जुट्छ त्यसरी नै नागरिकता निर्माण गर्ने क्रममा पनि, संशोधन गर्ने क्रममा पनि सहमति जुट्छ भन्ने हामीलाई विश्वास छ। र म सङ्घका पूर्व अध्यक्ष सबै साथीहरूलाई म सम्मान पनि गर्न चाहन्छु। तपाईहरूले स्थापना गर्नुभएको संस्थाले सबै नेपालीहरूको गौरव पनि वृद्धि गरेको छ र नेपाली स्वयंले आफ्नो मुलुक निर्माणका लागि, नेपालको निर्माणका लागि लगानी भित्राउने जुन वातावरण गराउनु भएको छ ती साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अरू साथीहरूले पनि जसरी तपाईहरूले विदेशमा विभिन्न उद्योग धन्दा व्यवसायमा सफलता प्राप्त गरिरहनु भएको छ, नेपालमा पनि उद्योग व्यवसायमा लगानी गरेर विदेशी मुद्रा नेपालमा भित्र्याउने र त्यसरी नै नेपालमा रोजगारीको विकास गर्ने, नेपालको गरिबी निवारण र नेपाललाई समृद्ध बनाउने अभियानमा तपाईहरू लागिरहनु भएको छ। एनआरएनए को प्रतिबद्धता, समृद्ध राष्ट्र निर्माणमा एकता भन्ने जुन नाराका साथ तपाईहरू अगाडि बढ्नुभएको छ, त्यसमा सरकार र तपाईहरू हामी सबै हातेमालो गरेर अगाडि बढ्दछौँ।